हेलो नमस्ते साथीहरू, अहिले चाहिँ म यहाँ दार्जिलिङ आएको बेलामा चाहिँ यहाँनिर नाइटिङ्गेल पार्क रहेछ यहाँनिर, र यहाँ चाहिँ नाइटिङ्गेल पार्क रहेछ। र यो पार्कभित्र पनि के कस्तो छ तपाईँहरूलाई हल्का देखाउने म कोसिस गर्नेछु। र अहिले चाहिँ म यहाँनिर नाइटिङ्गेल पार्क भित्र गइरहेको छु। यहाँबाट पनि तपाईँले दार्जिलिङको एकदमै मनोरम दृश्य देख्न सक्नुहुनेछ। यहाँबाट दार्जिलिङको एकदमै मनोरम दृश्य। र अहिले चाहिँ म यहाँ माथि नाइटिङ्गेल पार्कमा गइरहेको छु। र अझ म म्याराथनको लागि आएको थिएँ र यो बाटो चाहिँ म घर फर्किरहेको बेलामा चाहिँ यहाँनिर यो पार्कमा चाहिँ पस्न गइरहेको छु। र तपाईँलाई पनि यहाँको अलिकति झलक के कस्तो रहेछ देखाउन गइरहेको छु। प्लिज भिडियोलाई लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। अब चाहिँ म जाँदैछु यहाँनिर नाइटिङ्गेल पार्क। यहाँनिर चाहिँ तपाईँले देख्नुभएको रहेछ हनुमानजीको, हाम्रो बजरङ्गबलीको एकदमै सुन्दर प्रतिमा बनाएको रहेछ। जय बजरङ्गबली, जय श्री हनुमान। यहाँ गेट देखिरहनु भएको छ तपाईँले, Gorkhaland territorial administration, Darjeeling social forestry department, hills Shrubbery, Nightingale park. अहिले म यहाँ गेटमा आइसकेको छु। यो 7 नोभेम्बर 2003 चाहिँ यो इस्टाब्लिस भएको रहेछ। र फेरि अगाडि बढ्दै यो माथिको पार्कको हल्का दृश्य तपाईँहरूलाई देखाउनु लागि गइरहेको छु। धेरै अहिले चाहिँ मैले टिकट लिइसकेको छु। टिकटको प्राइस चाहिँ 25। र टिकट चाहिँ तपाईँले यहाँनिर काट्न सक्नुहुनेछ 25 रुपिसमा। अब हेरौँ माथि जाउँ के कस्तो रहेछ। अहिले टिकट चाहिँ मैले काटिसकेको छु। अब यहाँ पार्कमा भिजिटिङको लागि गइरहेको छु। अब म्याराथनबाट चाहिँ म सिधै म्याराथनबाट चाहिँ सिधै आइरहेको छु। मेडल पनि खोल्नु पाएको छुइनँ। र अब आएको बेलामा मजाले यता अरू बेला ड्युटीहरू के के कामले गर्दा म यसरी घुम्न पाउँदैन होइन। अब आएको बेला चाहिँ मजाले घुमेर जानु पऱ्यो भनेर चाहिँ त्यो सोचेर चाहिँ म यहाँ आएको थिएँ। र हेरौँ अब यहाँनिर के कस्तो रहेछ तपाईँहरूलाई म देखाउने छु। कतिजना त आइसक्नु भयो होला, सायद जो जो नआएछ उहाँलाई चाहिँ म हल्का यहाँको अलिकति देखाउने कोसिस गर्नेछु। र त साथीहरू अब हेरौँ यहाँ आइपुगेँ। आम्माम एकदम दामी रहेछ है साथीहरू यहाँनिर चाहिँ। आम्माम हिमाल चाहिँ च्याटिस पार्क चाहिँ यस्तो रहेछ है, दामी। हेर्नुहोस् है यहाँबाट चाहिँ हिमाल हेर्नुहोस् है, आम्माम दामी हो च्याटिस। यहाँ चाहिँ एकपल्ट चाहिँ आउनै पर्ने रहेछ है साथीहरू, यति सुन्दर बनाएको रहेछ पार्क चाहिँ। वाह दामी दामी। हाम्रो भोले बाबाको पनि यहाँ मूर्ति रहेको रहेछ, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले। ए दामी दामी नाइटिङ्गेल पार्क चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। पानी चाहिँ अलिक मैला रहेछ यहाँनिर, र यसमा माछा भएको भए झन् सुनमाथि सुगन्ध हुने थियो सायद। छ होला, सानो सानो रहेछ माछाहरू झन्, सानो सानो माछाहरू रहेछ। पार्क चाहिँ एकदम दामी। यहाँबाट कञ्चनजङ्घाको भ्यू छन् स्याटिसै। साथीहरू छिटो छिटो गरेर म यहाँनिर देखाउने छु तपाईँलाई। वान टाइम भिजिट चाहिँ मस्ट रहेछ यहाँनिर चाहिँ। त्यो पनि दामी यहाँनिर चाहिँ फ्लावरको पनि रहेछ, तपाईँको फ्लावरको पनि राखेको रहेछ। हेर्नुहोस् है फ्लावरहरू चाहिँ दामी दामी। म त अलिकति यो स्पिडै गर्नेछु। यहाँनिर फ्लावर चाहिँ अलिकति फुलेको फुलेको रहेनछ, त्यही भएर त्यति राम्रो चाहिँ यतिको त तर दामी देखिरहेछ, अब नराम्रो त के भन्नु होइन, तर यो फुलेको भए चाहिँ दामी हुने थियो। यो अर्किडहरू हेर्नु, आम्मा दामी दामी। नर्सरीको एक लाइक त बन्छ यसको लागि, लाइक र कमेन्ट चाहिँ बन्छ साथीहरू। भिडियो फुल हेर्नु भयो भने चाहिँ, भिडियो फुल हेर्नु भएन भने चाहिँ तपाईँले डरलाग्दो मिस गर्नुहुन्छ यहाँ पार्कको।
अफिस चाहिँ यहाँनिर रहेछ। ओ यहाँबाट चाहिँ दामी देख्दो रहेछ यसको चाहिँ कञ्चनजङ्घाको भ्यू चाहिँ। आज चाहिँ नाइटिङ्गेल पार्क दार्जिलिङ, नाइटिङ्गेल पार्कबाट देखिएको कञ्चनजङ्घा एकदमै ब्युटिफुल दृश्य। र साथीहरू नाइटिङ्गेल पार्क चाहिँ दामी रहेछ। यहाँनिर तपाईँहरूले फ्यामिली या त फ्रेन्डहरूसित पिकनिक आउनु सक्नुहुनेछ। यहाँनिर चाहिँ मजाको खेल्ने जग्गाहरू, यसो घुम्ने जग्गाहरू, एउटा कञ्चनजङ्घाको दृश्य पनि एकदमै दामी देख्दो रहेछ। तपाईँहरूले यहाँनिर आएर मजाले यहाँको आनन्द लिनु सक्नुहुनेछ। र अब चाहिँ म अलिकति ढिलो भएको जस्तो भइरहेको छ मलाई, त्यही भएर अब म चाहिँ यहाँबाट निस्किरहेको छु। जाने बेलामा तपाईँलाई यहाँको यता साइडबाट अलिकति यो भिडियो देखाइरहेको छु। यो चाहिँ नानीहरू अहिले खेलिरहेको छ। पार्क चाहिँ अहिले खाली खाली रहेछ, सायद मेलोटी फेस्टले होला अहिले अलिक खाली खाली देखिरहेको छ। र पनि यहाँनिर घुम्न आउनेहरू छन् र तपाईँहरू पनि दार्जिलिङ घुम्नु आउँदैछ भने चाहिँ यो जग्गामा पनि आएर तपाईँले यहाँको आनन्द लिन सक्नुहुनेछ। यहाँनिर पनि एकदमै ठुलो फराकिलो जग्गा, कञ्चनजङ्घाको यस्तो सुन्दर दृश्य तपाईँलाई यहाँनिर चाहिँ मजा आउनेछ। र यति भन्दै अब यो भिडियोलाई चाहिँ म यहीँ अन्त गरिरहेको छु। यहाँसम्म हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद।